अर्थतन्त्रका 3 मक्सटियर्स, बालेन सरकारको सुपर टिम जसले देशको काँचुली फेर्ने आशा जगाएको छ। नेपालको राजनीतिमा अहिले एउटा यस्तो सुखद संयोग जुरेको छ, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व र अर्थतन्त्रको डाडुपन्यु सम्हाल्ने तीन विज्ञ पात्रहरूको उदय। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र गभर्नर डाक्टर विश्वनाथ पौडेलको त्रिवेणीले नेपाली अर्थतन्त्रमा सुधारको युग सुरु हुने सङ्केत गरेको छ। यो टोली केवल राजनीतिक नियुक्तिको उपज मात्र होइन, बरु विश्वविख्यात विश्वविद्यालयबाट दीक्षित र अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको अनुभवले खारिएको विज्ञ टोली हो। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट विद्यावारिधि गरेका वाग्लेसँग विश्व बैंक र युएनडिपी जस्ता संस्थामा उच्च तहमा काम गरेको लामो अनुभव छ। उनी सिद्धान्त र व्यवहार दुवैमा दखल राख्ने सुधारवादी नेता मानिन्छन्। डाक्टर गुणाकर भट्ट उपाध्यक्ष योजना आयोग, राष्ट्र बैङ्कको लामो प्रशासनिक अनुभव र अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका भट्ट योजना निर्माणमा पोख्त छन्। Doctor Vishwanath Paudel governor, university of क्यालिफोर्नियाबाट दीक्षित पौडेल कृषि, श्रम तथा जलस्रोत अर्थतन्त्रका ज्ञाता हुन्। प्रधानमन्त्री बालेनले उनलाई पूर्ण विश्वासका साथ काम गर्न निर्देशन दिनुले वित्तीय स्थायित्वको सुनिश्चितता गरेको मानिन्छ। सरकार गठनको पहिलो दुई सातामै प्रधानमन्त्री बालेन शाहले आफ्नो सामर्थ्य देखाइसकेका छन्। केही महत्त्वपूर्ण प्रयासहरू यस प्रकार छन्। शक्तिशालीमाथि अनुसन्धान, ठूला राजनैतिक नेतृत्व र व्यावसायिक घरानाहरूमाथि सुरु भएको अनुसन्धानले विधिको शासन स्थापित हुने सङ्केत गरेको छ। सङ्कट व्यवस्थापन, ऊर्जा सङ्कट कम गर्न सातामा 2 दिन बिदा र पेट्रोलियम पदार्थमा कर कटौती गर्ने निर्णयले नागरिकलाई राहत दिएको छ। प्रशासनिक सुधार, 9 देखि 5 बजेसम्मको कार्यालय समय र 100 बुँदे कार्यसूचीले सरकारी संयन्त्रलाई चुस्त बनाउने प्रयास राखेको छ। प्रधानमन्त्री बालेनले ठिक ठाउँमा ठिक व्यक्ति, right person in right place चयन गरेर आफ्नो भूमिका पुरा गरेका छन्। यी तीन विज्ञहरूको समन्वयले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रले नयाँ मोड लिने अपेक्षा गरिएको छ। यदि राजनीतिक उथलपुथल भएन र यो टोलीले स्वतन्त्र रूपमा काम गर्न पायो भने नेपालको खस्कँदो अर्थतन्त्रलाई लयमा फर्काउन यी सुपरम्यानहरू सफल हुने निश्चित देखिन्छ। बिहानीले दिनको सङ्केत गरे झैँ बालेन सरकारको यो आर्थिक टिमले सर्वसाधारणमा ठूलो आशा जगाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई बालेन शाहको यो सुपर टिम कस्तो लागेको छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। र अबको यो साँच्चै यो त्रिवेणी जुन संयोग जुरेको छ, जुन एउटा समन्वय भएको छ डाक्टर स्वर्णिम वाग्ले, गुणाकर भट्ट र विश्वनाथ पौडेल बिचको यो तीनवटा विज्ञ ज्ञाताहरूको चाहिँ यो त्रिवेणीको एउटा संयोग छ। यो संयोगले के साँच्चै देशको आर्थिक अवस्थामा परिवर्तन आउला? के साँच्चै गरिब जनताको आर्थिक स्तर चाहिँ अलिकति माथि उक्सिएला त? नेपालको आर्थिक वृद्धि दर साँच्चै नै के माथि उन्मुख होला? तपाईँलाई के लाग्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु।